साथीहरू, यहाँहरू सबैलाई नमस्कार छ र कोरियन नेपाल युट्युब च्यानलमा स्वागत छ भन्दै आज म एउटा सानो क्लिप चाहिँ हजुरहरूमा प्रस्तुत गर्न गइरहेको छु, जुन क्लिपले चाहिँ हाम्रो कतिपय साथीहरूलाई चाहिँ आफ्नो मोबाइलको ब्यालेन्स कसरी चेक गर्ने भन्ने कुरो चाहिँ थाहा नभएको हुनसक्छ। किनभने कोरियामा आफ्नो मोबाइलको ब्यालेन्स थाहा पाउन र आफ्नो डेट एक्सपायर कहिले हुन्छ भन्ने कुरो थाहा पाउन, यस्ता विविध कुराहरू थाहा पाउनको लागि त्यति सजिलो छैन। अलिकति सिस्टम केही फरक छ, अलिकति कठिन छ। त्यो हुनाले चाहिँ नि कतिपय साथीहरूलाई थाहा छ, तर सबैले थाहा छ भन्ने हुँदैन। थाहा नभएको साथीहरूको लागि भनेर चाहिँ एउटा यो क्लिप म हजुरहरूमा प्रस्तुत गर्न गइरहेको छु। यो क्लिपमा चाहिँ नि एसके टेलिकम प्रयोगकर्ताहरूले चाहिँ आफ्नो मेन ब्यालेन्स चाहिँ कसरी चेक गर्ने, ब्यालेन्स कति छ भन्ने कुरो हामीलाई थाहा हुँदैन र कहिले एक्सपायर हुन्छ भन्ने कुरो थाहा हुँदैन। कोरियामा चाहिँ नि ठिक समयमा चाहिँ हामीले ब्यालेन्स मोबाइलमा चाहिँ नि हालिएन भने हाम्रो सिमको चाहिँ डेट एक्सपायर हुनसक्छ। त्यसपछि हामीले फेरि अर्को नयाँ सिम लिनुपर्ने हुन्छ, किनकि त्यो सिममा बाट हामीले चाहिँ अब इन्टरनेट ब्याङ्किङ र मोबाइल ब्याङ्किङदेखि लगायत अन्य धेरै कुराहरू चाहिँ हाम्रो त्यो मोबाइल नम्बरबाट भएको हुनाले सिम चाहिँ हामीले एक्सपायर बनाउनु हुँदैन, त्यसलाई चाहिँ हामीले बचाएर राख्नुपर्ने हुन्छ। त्यो अवस्थामा चाहिँ हामीले आफ्नो ब्यालेन्स चाहिँ कसरी चेक गर्ने मेन कुरो, किनभने ब्यालेन्स कति छ कसरी चेक गर्ने आफूलाई थाहा हुँदैन। त्यसको लागि एकदम इजी एउटा एसके, यदि तपाईँको मोबाइलमा चाहिँ एसके को सिम कार्ड छ भने त्यसको लागि चाहिँ हामी ब्यालेन्स चाहिँ कसरी चेक गर्छौँ भन्ने कुरा तपाईँहरूलाई म आज बताउन गइरहेको छु। जसको लागि हामी पहिला फोनमा जाने, फोनमा गइसके पछाडि #55 थिच्छौँ, कलिङ गर्छौँ। कलिङ गरिसके पछाडि यसले के के भन्छ त्यो अनुसार हामीले फलो गर्दै आफ्नो ब्यालेन्स चेक गर्न सकिन्छ।
안내 멘트 언어를 선택해 주십시오. 한국어는 1번,
55 हानेर
press 2.
#55 हानेर डायल गरिसके पछाडि हामीले 2 हान्नुपर्छ,
To enter the mobile phone number, press 1.
त्यस पछाडि 1 हान्ने फेरि,
Please enter your 010 mobile phone number.
अनि एकछिन पछाडि आफ्नो मोबाइल नम्बर हान्ने 01059328613 आफ्नो मोबाइल नम्बर हान्ने। मैले मेरो मोबाइल नम्बर हाने। त्यसपछि अब यसले आफ्नो कति ब्यालेन्स छ यो ब्यालेन्स बताउँछ।
Time limit, press 1. To recharge,
त्यसपछि 1 हान्ने फेरि
the current balance is 9,700
9,798 रुपियाँ छ भन्यो मेरो ब्यालेन्स।
81 minutes 39
domestic call 81 minute 31 second चाहिँ एलाउ छ भनेर भन्यो।
is allowed. Card is available 2019 year.
र यसरी नै अरू विविध
Phone number
सेवाहरूको लागि चाहिँ सेवा सुचारू या बन्द गर्नु छ भने यसले भनेअनुसार हामीले चाहिँ इन्स्ट्रक्सन फलो गर्दै कति दबाउनु भनेको छ त्यति दबाउँदै हामी गएर चाहिँ आफ्नो अरू सुविधाहरू पनि लिन सकिन्छ।
20 1. For function setup,
र मेन ब्यालेन्सको लागि चाहिँ यसरी चाहिँ तपाईँहरूले आफ्नो ब्यालेन्स चाहिँ चेक गर्न सक्नुहुन्छ।
service guide.
किनभने यो तपाईँहरूलाई धेरै अलिकति केही भयो भने सहयोग हुन्छ भनेर मैले यो क्लिप हजुरहरूमा ल्याएँ। कृपया यो इन्स्ट्रक्सनलाई फलो गरेर तपाईँहरूले आफ्नो मेन ब्यालेन्स चाहिँ Check गर्न सक्नुहुन्छ भन्दै बिदा हुन्छु म साथीहरू।
Has expired. Balance and time limit.
र यो कोरियन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। नमस्कार।